हाम्रो मामाले कमाउनु भएको छ कि यो चाहिँ 15 दिनको कमाइ है उहाँको 15,000 छ।
ए हो, 15 दिनको है।
हुन्छ समय मिलाएर टाल्छु घर भन्दै हुनुहुन्छ। कस्तो डेन्जर ठाउँमा छ नि उहाँको।
ल, अहिले साँझमा आउनु भएको छ चाैतारा, चाैतारा हेरौँ।
होइन, यो चाहिँ रोबिङ फाइबर ग्लासबाट बनाउने, सिमेन्टको उ नहुँदो रहेछ कि अलिकति पानीले त पछि लेउ आउने के हुने हुँदो रहेछ। अनि
यति धेरै पैसा हाम्रो मामाले कमाउनु भएको छ कि यो चाहिँ 15 दिनको कमाइ है उहाँको 15,000 छ।
ए हो, 15 दिनको है, 15,000।
तर हाम्रो मामाले यति कमाए पनि के छ भन्ने कुरा चाहिँ होइन मामा, अलिक पर जानु।
ल,
हाम्रो मामाले यति कमाए पनि सबै कमाइ चाहिँ घरमा छोराछोरी, परिवार, बुढीलाई दिने हो, सुम्पिने हो। के छैन त घरमा, के छ त आवश्यक होइन?
ओहो है,
सबै छ नि।
सबै आवश्यक छ त्यो कुराहरू। एक्लो जीवनले कमाएर धानेको छ घरबार
एकजनाले।
एकजना घर चुनेदेखि टाल्नेसम्म हो
एकजनाले। अनि चुनेदेखि टाल्नेसम्मको कमाइ उहाँले बिचरा टाल्दै हुनुहुन्छ। र हामीले पनि मामालाई माया गरेर होइन, अब माया भन्दा नि कस्तो माया भन्नुहुन्छ भने कति त अब कामहरू नपाएर कति बिजोग हुन्छ होइन।
हो हो
हामीले चाहिँ उहाँलाई कति भयो, निकै भयो है मामा, तपाईँले काम गर्नुभएको निकै भयो उहाँ।
राख्नु भएको छ। 8 महिना भयो अब।
यहाँ काम गरेको मात्रै 8 महिना भयो।
8
अनि उता अब यताउता गर्दा पहिला पहिला पनि निकै काम गर्नुभएको हो। तर हाम्रो मामालाई चाहिँ मायाले उहाँको आर्थिक स्थिति देखेरैकन एकदम मायाले राखेर लु मामा तपाईँको 15 दिनको कमाइ एक मुठी पैसा लगेर राम्रोसँग आफ्नो घर खर्च चलाउनु होला।
हजुर, एक
फेरि फेरि यसरी नै राम्रोसँग काम गर्दै जाउँ।
हवस् हुन्छ।
के थाहा तपाईँलाई सहयोग पनि आइरहेछ, फेरि पनि आउँछ।
हो हो
अस्ति नै पनि 10,000 सहयोग आएर बिचरा के भन्नुभएको छ, काठ र टिन किनिहाल्छु, पछि अब चुइँदैछ घर, बर्खा आउँदैछ, बर्खाको लागि चाहिँ मैले अब कहिले हुन्छ समय मिलाएर टाल्छु घर भन्दै हुनुहुन्छ।
हो, घरको लागि। हजुर,
कस्तो डेन्जर ठाउँमा छ नि उहाँको घर। मैले सबैलाई छ नि
तपाईँ जानुभएको छ है? अहिले हामी त्यो बारे पनि कुराकानी गरौँ र यता तपाईँसँग पनि कुराकानी गरौँ होइन। ज्येष्ठ हुनुहुन्छ यो अहिले काममै होइन, सबैभन्दा ज्येष्ठ हुनुहुन्छ।
हो
र यसरी अब यति दुःख गरेर सेलरी होइन आज तलब पाउनुभयो र अब लगेर चाहिँ के के हुन्छ छोटकरीमा भनिदिनु न।
यो लगेर अब घरको खर्च भनौँ न, चामल किन्नु पऱ्यो, यताउति तेलहरू यस्ता व्यवस्थाहरू सबै हुन्छ।
तेल नुन होइन,
परिवार चाहिँ कतिजनाको हुनुहुन्छ?
परिवार 3 जना छ, 4 जना हो, एउटा त बाहिरै छ होइन, बाहिरको त आशै नगरे हुनुहुन्छ,
अनि छोरा छोरी एकैजना नि उहाँ,
तिनजनामा कमाउने चाहिँ?
म मात्रै हो।
ओहो,
चारजना भनौँ न परिवार। मामा भइहाल्यो, मामा माइजू हुनुहुन्छ, अनि त्यसपछि छोरा छोरी।
त्यहाँनिर कुखुराहरू पनि छ नि फेरि मान्छेहरूले
ए कुखुरा।
कुखुरालाई पनि चारो दिनु पर्यो।
चारमा
हो, यो ठाउँमा होइन अब कसले दिन्छ र किनेर नै पाल्ने हो,
10 दिनको जाने 500 जति, अब 500 600 किन्नुपर्छ 10 दिनको। तर त्यो कुखुरा चाहिँ कहाँ जान्छ खोइ, मरिहाल्छ कि के गर्छ थाहा छैन, चारो मात्रै हो त्यो म।
चारो
चारो मात्रै खुवाउने,
तर कुखुरा चाहिँ कहाँ जान्छ कुन दुलोमा पस्छ थाहा छैन।
खानु चाहिँ पाइँदैन कुखुराको सुप।
त्यही
खाना चाहिँ पाइँदैन, तर पनि अब पाल्न चाहिँ होइन।
जाडो महिनामा कसैले मामालाई यसो 4-5 हजार भाले खाने सुप, अब जाडो महिना बुढा मान्छेलाई काम गर्दा तगडा हुने चिजहरू स्पोन्सर गरिदिनु कुखुराको भाले।
हो नि, हो है। अहिले पहिले भन्दा निकै हेल्दी देखिनुहुन्छ।
मोटाउनु भएको छ, हेल्दी हुनुभएको छ।
हो
पहिला सुरु सुरुमा त मैले आफैले पनि सोचिन्छ नि,
मर्नु आँटेको
हो हो
यतिको बुढो मान्छेले के काम गर्नु सक्छ होला र भन्ने हुन्छ क्या।
हो
तर काम गर्दै जाँदा उहाँको काम पनि राम्रो होइन, बिस्तारै गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ।
उहाँ भान्साले भने बेस्टमै खाने भनेको छ, खाएको खाएको छैन हाम्रो भान्साले।
हो, अहिले पहिले भन्दा धेरै चेन्ज हुनुभएको छ होइन फेसमा। यो हेल्दीको कुरा गर्नुभयो नि, हेल्दीमा।
धेरै चेन्ज हुनुभएको छ नि। अहिले त अलिक हष्टपुष्ट भएर आउनु, पहिला त कति कालो हुनुहुन्थ्यो है, कालो पनि, अनि त्यो चाउरी परी गएको के गालाहरू पुरै सुकेको।
हो हो हो
अहिले त जे होस् भनौँ न, हेर्नु हुने त भएछ मामा, ह्यान्डसम ह्यान्डसम हुँदै जानुभएको छ है मामा तपाईँ आजभोलि।
हो हो, एकदमै होइन।
फेरि साह्रै ह्यान्डसम भयो त काम दिँदैन फेरि।
स्वास्थ्यको गाह्रो हुन्छ फेरि होइन, स्वास्थ्यको पनि ख्याल राख्नु होला होइन। अब
राख्दैछु नि अहिले त, अब जाडो टाइममा मजाले खाइन्छ होइन।
टोपी सोपी लाउनु छैन बुढो मान्छे, खै टोपी छैन, यहाँ रहेछ।
टोपी धुनु लाँदैछु त्यो।
साइकलमा
जाने साइकलमै हो होइन,
जाने आउने साइकलमा
जाने बेलामा ठिकै छ, आउँदाखेरि अलिक
अन्त अलिकति उकालो पर्दा चाहिँ बोक्नुपर्छ।
आउँदाखेरि यहीँबारे ऊ त्यो के अरे 0 पोइन्टदेखि उँधो चाहिँ चढेर आइन्छ।
अलिक गाह्रो है। र अब यो श्रम संस्कृति पार्कमा काम सुरु गर्दाखेरि अहिलेसम्म म यहाँ हुन्छु जस्तो लागेको थियो तपाईँलाई
म त थिइनँ।
है?
ए
कति दिन काम लाउँछ र छोड्छ भनेर जा भन्छ होला भनेर सोच्नु भएको थियो होला है।
सोचेँ हजुर,
तर खुसी हुनुहुन्छ नि तपाईँ यतिको समयसम्म?
म खुसी छु अहिले, भान्जा र भान्जीहरूले दिएको काममा खुसी छु।
स्यालेरी पनि पहिला त 700 थियो नि त मामाको स्यालेरी।
ए सुरुमा आउँदा
अनि त्यसपछि अब माया लाग्यो मामालाई होइन, अब त्यत्रो टाढादेखि आउनु पनि छ, अनि फेरि त्यस्तो भएर अनि हामीले चाहिँ टक्कसँग अब लु है भनेर 800 पुर्याइदिउँ, अनि त्यसपछि फेरि 1000मा पुर्याइदिउँ है।
हो।
त्यहाँदेखि उहाँ खोलामा लडेपछि आठ लडेपछि
बुढो मान्छे खोलामा लडेर झन् एकचोटि गएको नि
हो, एकचोटि होइन। हो
उहाँ
साह्रै पो भएको त।
हो,
सहयोग गर्नुभयो, उहाँले अस्पतालमा 4000 रुपियाँ
अनि
त्यतिखेर न निकै त्यो हुन्छ नि ज्यान एकदमै कमजोर थियो के।
खर्च गर्नुभयो, दबाईमा 4000 खर्च भयो गर्नुभयो
त्यो नि हामीले गरिदिएको होइन त, मामालाई उपचार पनि हामीले गरिदिन्छौँ नि फेरि।
4000।
हो भन्नुहुन्छ राेजन आर्ट स्टुडियोमा होइन काम गर्दा चाहिँ यति धेरै सहयोग गर्नुहुन्छ भनेर भन्नुहुन्छ तपाईँहरू समक्ष।
लाने जानु रामले लगेको थियो मलाई।
हजुर,
बिचरा बुढा मान्छेलाई,
राम
ओएनएम
राम्रो काम गर्ने मान्छेलाई जसले पनि सहयोग गर्छ, सपोर्ट गर्छ र गर्नु पनि पर्छ होइन।
हो, सबैले सहयोग गर्नुहुन्छ।
हाम्रो मामा खत्रै हुनुहुन्छ अहिलेसम्म चाहिँ।
खतरै भने उहाँ पानी पर्दा पनि गरिराखेको कि भिडियोहरू।
र अब पानी पर्दा पनि होइन
फेरि बिहान बिहान फेरि 5 बजी आउनुहुन्छ हौ। उहाँलाई यहाँ एउटा सानो याक्सा बनाइदिउँ है, माथि रुखमाथि एउटा गुँड बनाइदिउँ जस्तो लाग्छ।
अनि
5 बजी आउनुहुन्छ बिहान।
भोलि यो काट्ने कि यो
यहाँ म हनी लगाइसकेँ
5 बजे चाहिँ किन आउनुहुन्छ?
होइन, बिहान हिँड्दा अब क्रस हुन्छ कि गाडीमा साइकल तान्दाखेरि गाडी आएको आएकै गर्छ, फेरि सोधेको सोधेको सोधै गर्छ कि साइकल चढेर अनि के तानेर पुरै थाकिरहेको छ। अनि त्यहाँदेखि अनि
त्यस्तो पनि भन्छन् आउँदाखेरि?
बिचरा है। अनि भन्नुपर्छ नि त नि, एउटा स्कुटी किनिदिनु नि त दाजु भन्नुपर्छ नि त।
आउँदा अनि कसै अनि त्यो साइकल किन तानिराख्नु, चढ्नु पऱ्यो, चढ्ने साइकल पनि तान्छ भन्छु। साइकल त्यो चाइनिजमा एउटा छ नि साइकल
ए लु उसो भए एउटा स्पोन्सर खोजिदिउँ है हाम्रो मामालाई चाहिँ।
यो साइकल चाहिँ अब उकालोमा होइन पेल्न सकिँदैन नि त, त्यो भएर डोड्याएको हो होइन त?
डराएको त्यो चाइनिज एउटा भिडियो छ नि, त्यो साइकलमा हालिदिए यसो के अरे ठेलामा हाल्छ नि, ठेलामा हालेर ठेला चाहिँ बोक्छ अनि त्यो अर्को तान्छ होइन, अनि भरे ठेलामा हाले फेरि ठेला बोक्छ नि, अनि त्यस्तै हो कि। अनि यो
हाम्रो मामालाई उकालो हिँड्ने साइकल चाहियो होइन
हो,
उकालो तान्ने, उकालो जाने
मामा? उकालो तान्ने चाहिँ यस्तै नर्मलमा नि हुन्छ साइकल, गियरवाला त्यसले चाहिँ तान्छ।
उकालो चाहिँ हुन्छ त, तर हो
अब धेरै साइकल नकुदाउनु, अब साइकलतिर उ नगर्ने, अब बुढाबुढी भइसक्यो।
साइकल हो त, किनभने साइकललाई
साइकल हो साइकल।
अब
बल चाहिन्छ होइन।
त्यो हेलमेट लगाएर जानु, फेरि मोटर मलाई जितेर जान्छ, न ब्रेक हुन्छ, डिस्क ब्रेक, बिस्तारै जानु।
जितेको छैन होला,
हो साइकल हो, साइकललाई एकदमै केयर गरेर कुदाउनु पर्छ है।
होइन जितेको छैन होला, बिस्तारै जान्छु त।
अनि फेरि यस्तो नि त, बेलुका जाँदा त साइकलको त मान्छे देखिँदैन राेजन सरले, त्यही भएर त्यो राति
हो हो हो,
भेटाउनै सक्दिनँ
बल्ने ज्याकेट र हेलमेट लाएर जानु भन्नुहुन्छ। मामा खै तपाईँको अस्तिको त्यो
हेलमेट
लाउनु।
हेलमेट र त्यो ज्याकेट खै बल्ने
ज्याकेट
हेलमेट तल छ, ज्याकेट छ नि, ज्याकेट त त्यो अनि
बल्ने, त्यही भएर त तपाईँलाई अनि कतिचोटि झन् गाडीले हानेको छ मामालाई, रातितिर अँध्यारोमा के रुखको ठुटा जस्तै हिँड्नुहुन्छ।
अनि तल लाउँछु ज्याकेट तल छ,
बल्ने लाउनु न, बल्ने खोइ अस्तिको त्यो बल्ने ज्याकेट
ज्याकेट छ नि,
त्यो चाहिँ
हो, त्यो लाएर हिँड्नु न। नि म अस्ति जाँदै थिएँ तल होइन, बुढो मान्छे किरिङ के हिँड्छ हिँड्छ, अब त्यो कुकुर हिँडेको हो कि मान्छे हिँडेको देखिँदैन नि त राति।
हो राति देखिँदैन।
अनि यसो हेरेको त मामा पो साइकलमा बल्ने ज्याकेट लाएर जानु क्या, गाडीहरू अन्जानीमा आइहाल्यो भने पनि बलेको देख्छ नि त।
त्यो सेफ्टी ज्याकेट त्यतिकै दिने सेफ्टी ज्याकेट लगाएर जाँदाखेरि त फेरि कहाँदेखि आयो राति भन्छ होला नि फेरि।
अनि हाम्रो मामा त कम्ती हाँसो लाग्छ।
त्यो चाहिँ टाढाबाटै देखिन्छ के, टाढैबाटै देखिन्छ, तपाईँलाई नै राम्रो हुन्छ।
अनि भन्नु त पर्छ त। टाढादेखि देखिन्छ, कोही मान्छे त खाएर फिलिरी आँखा अलिअलि देखेर हिँड्नेहरू पनि त लिन्छ त धन फेरि
हो, त्यो भनेको आफ्नै होइन
सेफ्टी ज्याकेट
सेफ्टीको लागि।
सेफ्टीको लागि हो।
लगाउन, हेलमेट चाहिँ तल राखेको छु मैले घरमा।
पूजा गर्नु है लगेर।
बिहान बेलुका है मलाई सुरक्षा दिनु होला भनेर।
ल मलाई दिएको यहाँ। अनि टाउको चाहिँ नाङ्गुतै कुदाउनु।
ल साँझ पनि पर्यो होइन। यता
ल उसै हाम्रो मामा पनि जानुहुन्छ, अब उहाँलाई मैले पुऱ्याइदिएँ।
मामालाई, मामा भन्दा पनि मेरो चाहिँ तुम्बा है, उहाँलाई चाहिँ बिदाई गरौँ होइन।
खै अर्को दिदी कहाँ पो जानुभयो? दिदी दिदी आऊ, तपाईँ चाहिँ जानुहुन्छ?
अब यता
दिने त, अनि मान्छे नै हुनुहुन्न त के गर्नु त?
मान्छेलाई यहाँ खोज्दैछौँ नि त हामी, यस्तो छ।
कति दिएको छ अरे तपाईँको?
ल टाढो भइसक्यो है।
7 7 49।
ल यसरी काम गरेपछि चाहिँ होइन, काम गरेपछि के पाइन्छ यता सिस्टरलाई सोधे
1 2 3। काम गरेपछि के पाइन्छ?
है।
हाम्रो दिदी पनि काममा चाहिँ एकदम हो नि, काम नगरी बस्नु सक्दैन नि उहाँ दिदी। फेरि काम एक दिन काम गर्नु भएन भने उहाँ काम्नुहुन्छ थुरथुर, त्यस्तो खतरा नारी हो उहाँ काम गर्नमा।
हो हो, यहाँ चाहिँ यहाँ भाउजू होइन दाजुको नाम पनि दिनुभएको थियो है त, किनभने यति खतरा काम गर्नुहुन्छ अरे कि ढुङ्गा माटोको है।
दाइ उहाँको हस्बेन्ड
होइन यता सिस्टरले चाहिँ दाई जसरी काम गर्नुहुन्छ अरे के, छोरा मान्छे जसरी, त्यही भएर भाउजू होइन दाई अरे उहाँलाई।
को चाहिँ हौ? ए हो त नि दाइ, हाम्रो दाइ भाइले।
ल हजुर, दाईको नाम दिनुहुन्छ।
ए 4900मा 100 रुपियाँ चाहिँ गुड्का खानु।
ल
गुर्खा होइन, गुर्खा होइन, गुर्खा त खान्न त।
नो, त्यस्तो होइन है।
हो, गुर्खा त खाने होइन नि भनेको मात्रै हो।
गुटखा मधु चुरोट।
खानुहुन्न पनि होइन, चक्लेट खानु है।
खतरा।
ल, एकदमै अहिले अब बिदा दिइसक्नु भएको छ होइन, सेलरी पेमेन्ट भइसक्यो होइन।
जानु भयो अब, स्यालेरी पेमेन्ट पनि भइसक्यो।
यहाँ काम गराउन त्यति सहज छैन होइन, सबैलाई खुसी बनाउनु पर्ने गाह्रो छ।
हो नि, हो नि, यसरी नै अब कहिलेकाहीँ यसो एक्स्ट्रा खाजाहरू ल्याइदिनुपर्छ, ल्याइदिन्छौँ, माया लाग्छ क्या काम गर्ने मान्छेहरू होइन।
हो हो हो।
अनि त्यही भएर यसो हेर्नुपर्छ अलिअलि काम गर्नेहरूलाई।
र
ढोक्नु हो।
त्यति नै।
यता हाम्रो थोरै तपाईँसँग जोडे अस्ति सहयोग पनि आएको थियो नि त यता मामा होइन,
यात्रा गर्दा ढोकेर जानु, यहाँ केही नहोस् बाटोमा भनेर।
मामाको
मामा तुम्बा जे भने पनि उहाँलाई सहयोग पनि आएको थियो। तपाईँ त उहाँको घर पनि पुग्नु भएको छ है, धेरै नै जानकारी छ, थोरै बताइदिनु न तपाईँ।
घर डेन्जर ठाउँमा छ भन्दा पनि अब त्यो कसरी होइन, म भिडियोमै देखाउँदा राम्रो हुन्थ्यो।
हजुर।
एकचोटि गएर यसो हेर्नु न मामाको उसहरू घरहरू एकदम डेन्जर। खोला कस्तो त्यो घरभित्रै खोलाको छ हो, घरभित्र खोलाको छ, घरभित्र त्यो उसको जराहरू छ, बाँसको जराहरू छ, पुरै रुखहरू छ, पुरै
अनि कसरी बस्ने? ओहो,
अन्डरग्राउन्ड छ नि यो, बिन लादेन जस्तो बस्छ।
कस्तो डेन्जर छ। हाम्रो मामाको पानी जहाज जस्तै लाग्छ मामाको घर क्या।
ओसामा बिन लादेन जस्तै छ कपाल दारी बाँधाउने।
पानी जहाजभित्रको।
पानी जहाजमा पुरानो पानी जहाजहरू जस्तो छ त्यहाँभित्र, पुरै ढल ढल जस ढल मुनिपट्टि छ क्या, अनि त्यसको मास्तिरपट्टि घर, ढलभन्दा पनि कुलो भनौँ न एउटा, त्यो पर्ने बर्खे झरीहरू पर्दाखेरि त यत्रो कुलो
त्यही पानी जहाजलाई पुगेर त मैले खलुङ्गा लिम्बा र म बिहान गएर खलुङ्गामा गरेको थिएँ कि त्यो नजिकको फोटो उठाइदियो।
अँ अँ।
त घरभित्रैदेखि फेरि सेन्टरबाटै कुद्छ,
अनि त्यो छुट्टीको दिनमा गएको,
अनि र पनि त्यहाँ बसिराख्नु भएको थियो, अब अहिले त छैन होला होइन, अहिले त सुक्यो कि?
त्यस्तो ठाउँमा छ। पानी पऱ्यो भने त भल कुद्छ त्यहाँ, कुद्छ त्यहाँ।
ए पानी पऱ्यो भने कुद्छ है।
सोसिने ठाउँ यताउता जाने ठाउँ छैन, सललल बिचै घरकै बिचबाट कुदिन्छ, यत्रो कुलो छ। अनि त्यसपछि
खतरा छ मामाको घर, न भुइँचालोले लान्छ न बाढीले लगे नि लगोस् होइन। ए आखिर मरेर नि के लगिँदैन।
बाढी जान्छ नि यस्तो बाटो।
यी मामा जस्तो बुढो मान्छेहरू कति पैसा थुपारेर बसिरहेछ, लगेर जाने होइन मामा होइन।
अनि हाम्रो पो बसिरहेको छ
कति ढोको है,
हो, यस्तो ज्याकेट चाहिँ लाएर
सबै।
आनन्द स्टाइल।
हो, यो चाहिँ सेफ हुन्छ है।
हिँड्नु है मामा।
ल लाउनु भएछ, एकदमै खुसी लाग्यो।
अब भोलि हेलमेट उठाइदिएला।
टोपी लाउ, टोपी मामा।
ल हेलमेट चाहिँ घरमा राख्नु भएछ अरे दाइ।
यही भए नि लाउनु न त, यही भए पनि चिसोले बुढो मान्छेको त अनि लान्छ त,
ए टोपी रहेछ त पछाडि।
ल टोपी पनि लगाइसक्नु भयो है।
आउँछ छोपछोपिहाल्छ, यो ठुलो छ कि
आँखा थोप्छु।
ए ल ल, रात पनि पर्यो
लु जानु, लु बिस्तारै ल, रात पऱ्यो
ब्रेक चेक गरेर जानु, ब्रेक
है,
सबै नयाँ गरेको कि हो।
चेक गरेर आउने, जाने जाँदा
चेक गर्नुपर्छ है।
हुरुरु गइन्छ फेरि।
हो नि, ब्रेक हुँदैन।
स्याहार धरन। बुढो त सिधै गएर घोप्टेछ क्या।
के हो साइकलमै?
खोइ केमा हो होइन, चिप्लेर लड्यो कि साइकलमा त होइन होला
तर अहिले चाहिँ अब हामी त्यो डेली देखिरहेछौँ है, धेरै चेन्ज हुनुभएको छ होइन, धेरै चेन्ज क्या, कति धेरै कालो हुनुहुन्थ्यो अब सुरु सुरुको भिडियोमा हेऱ्यो भने
है। कस्तो धेरै चेन्ज हुनुभएको छ। पहिला पहिला त भन्दैछु नि म, यस्तो बुढो मान्छेलाई किन काम लगाएको होला, सक्दैन गर्नु होइन। अब हामीले नि त काम लाउँदा त हेरेर हेरेर लाउनुपर्छ नि त।
है, आफूलाई पनि डर हुन्छ नि त। हो
भर्खरको 18 वर्षदेखि मुनिलाई काम लाउनु हुँदैन, 60 वर्षदेखि माथिकोलाई काम लाउनु हुँदैन, त्यो छ नि त नियममा।
हो हो
अनि त्यो सोच्दाखेरि चाहिँ ओहो काम गर्नु सक्नुहुन्न, किन लगाएको होला जस्तो हुन्थ्यो क्या। अनि अहिले उहाँको काम हेर्दा त अहिले उहाँ नै होस् मिस्त्रीमा अथवा यताउता काम गर्ने मान्छे उहाँ नै होस् जस्तो लाग्छ।
है,
राम्रो छ उहाँको कामहरू, मनहरू पनि होइन। बिहानै आउनुहुन्छ बिचरा, तर बिहान आएर बिहानैदेखि काम गर्ने चाहिँ होइन, उहाँको ठ्याक्क काम गर्ने भनेको चाहिँ 7 बजीदेखि 11 बजीसम्म हो होइन, 7 बजीदेखि हो नि, 7 बजीदेखि।
हो
त्यो अर्को भाइ पनि 7 बजीदेखि आउनु चाहिँ 5 बजी आउनुहुन्छ, तर 7 बजीदेखि काम चाहिँ। अनि यहाँ आएर सुत्नु हुँदो रहेछ बिचरा। मलाई यसो लाग्छ कि किन होला यहाँ आएर सुत्नु भएको जस्तो लाग्दाखेरि चाहिँ घरमा अलिकति पारिवारिक केही कुराहरू नमिलेर हो कि जस्तो पनि लाग्छ क्या।
है, आफूले त्यो गेस गर्दा।
नत्र बिहान बिहानै आफ्नो घर छोडेर यहाँ आएर कोही मान्छे सुत्छ त होइन।
हो हो
अनि यहाँ हाम्रो काम गर्ने बहिनीहरूले दिदीहरूले पनि देख्दो रहेछ, ए मामा त किन बिहानै आएर यहाँ सुत्छ है भन्ने हुँदो रहेछ क्या। अनि सोधेको अस्ति, खोइ किन हो बिहानै आउनुहुन्छ अनि यहाँ सुत्नुहुन्छ, अस्ति घुर्दै थियो म त डर लाग्यो भन्दै थियो, अनि यसो हेरेको त मामा रहेछ भन्दै हुन्थ्यो। हामी त बिहानै त आउँदैनौँ नि त।
हो हो।
अनि उहाँको काम चाहिँ 7देखि 11, ए 12, 7देखि 12 बजीसम्म, अनि 12 बजीदेखि 1 बजी 1:30 बजीसम्म चाहिँ खाना खाएर रेस्ट गर्नुहुन्छ।
अनि ग्याप। हजुर।
त्यसपछि फेरि 1:30देखि काममा लाग्नुहुन्छ, 3 बजी 4 बजी खाजा खाने आधी घन्टा, अनि त्यसपछि फेरि काममा लागेपछि 5 बजी छुट्टी हुन्छ। त्यस्तो छ हाम्रो काम गर्नेहरू प्रायः यहाँ सबै त्यस्तो छ। हाम्रो दुईजना आर्टिस्ट भाइहरू बाहेक, आर्टिस्ट भाइहरू चाहिँ एउटै खाना खाएर आउनुहुन्छ। त्यसपछि टक्क काममा लागेपछि 10 बजी काममा लागेपछि 3 बजी खाजा खाने, 3:30 बजीसम्म आधी घन्टा, त्यसपछि फेरि 5 बजीसम्म काम गर्ने अनि घर जाने।
र अब यो ठाउँमा केही छ र नै उहाँ होइन त्यो आफ्नो घरमा
साह्रै मन पराउनुहुन्छ। यस्तो नि त अब कलाले भरिएको ठाउँहरू होइन, अब अरू जस्तो भए त्यसरी अब हुन्छ नि अलिक त्यस्तै खालको ठाउँतिर भएदेखि त को चाहिँ कसको मन यतिसम्म बस्छ र होइन।
हो
जो कोहीको पनि हाम्रो यहाँ काम गर्ने मान्छेहरू सबैजना साह्रो मन पराउनुहुन्छ। बाँकी त हाम्रो मन पनि राम्रो भएर हो कि।
हो, तपाईँहरूलाई पनि होइन धेरै रुचाएर नै हो।
हामी पनि फेरि काम गर्ने मान्छेलाई कामै मात्रै लाउँ भन्ने टाइपको चाहिँ छैनौँ हौ जस्तो लाग्छ।
हो, कामदारको रूपमा पनि हेर्नुहुन्न मलाई लाग्छ है प्राय अब।
यसो सँगसँगै माया पनि दिउँ। अब काम त काम गर्ने मान्छेलाई अब काम लागेपछि कामै गर्नुहुन्छ, तर सकेसम्म चाहिँ माया पनि दिउँ न काम सँगसँगै, उहाँहरू पनि त मान्छे हो होइन।
हो हो हो, उहाँहरूको कामको सम्मान चाहिँ तपाईँहरूले गरिराख्नु भएको हुन्छ क्या, यो हुन्छ नि अब।
त्यस्तो के अलिक काम गर्ने मान्छेको त प्रायः हाम्रो मात्रै होइन अरूलाई पनि गर्छौँ, गर्नु मन लाग्छ।
हो,
काम गर्ने मान्छे त्यतिकै हिँड्ने मान्छे, गफ गर्ने मान्छे चाहिँ खासै मन पर्दैन।
काम गर्नेलाई चाहिँ होइन माया दिन मन लाग्छ।
काम गर्नलाई त जस्तोमा पनि अब त्यही त्यस्तै त्यस्तै ल त्यति नै आजलाई धेरै बोल्यौँ।
र विशेष गरी मामा होइन तुम्बा मेरो चाहिँ उहाँलाई सहयोग गर्नुहुने दातालाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद। फेरि फेरि पनि सहयोग गर्नुहुन्छ भने चाहिँ हाम्रो मामा चाहिँ एकदम न्यून स्तरमा हुनुहुन्छ है, परिवारबाट पनि सपोर्ट नपाएकै भन्छु म चाहिँ होइन।
हो
छोराछोरी यत्रो ठुल्ठुलो हुनुहुन्छ, तर उहाँहरूले कमाएर दिने बेलामा बुढो मान्छे होइन यत्रो दुःख गर्नुहुन्छ यहाँ चिसोमा आएर, भनौँ न अब त चिसो लाग्यो होइन।
हो हो हो
एकजनाले तिनजनाको ज्यान पालिएको छ हौ त्यो घरमा।
है। अब
घर पनि त्यस्तै छ, फेरि छोराछोरीको इच्छा फेरि पुरा गरिदिनु पर्ने रहेछ। अनि कहिलेकाहीँ सोध्छु मामा तपाईँलाई रुनु मन लाग्दैन भन्छु, बिचरा आँखाभरि आँसु पारेर किन रुनु, यस्तै हो नि जिन्दगी भन्नुहुन्छ क्या।
है, फेरि खानेकुरा पनि उहाँ चाहिँ केही नखाने के होइन, भेज मासु पनि त्यति नखाने।
माया लाग्छ झन् धेरै। अनि मासु चिकन मात्रै खानुहुन्छ।
ओहो, ल हस्, धन्यवाद है जानकारीको लागि।
बाई बाई, धन्यवाद। ल
दर्शक महानुभाव अहिले
चिन्नुहुन्छ नि उहाँ, हामी नम्बरी छ।
चुम्लुङको नगर अध्यक्ष पनि हो होइन।
हजुर,
सेवारो।
सेवारो हजुर, सेवारो तपाईँहरूलाई है।
ल
हजुर, बधाई छ प्रथम भन्दा तेरिका।
खुसी लाग्यो। म तपाईँ चाहिँ के अमेरिकाबाट आउनुभएको?
हजुर, यो के हो?
युके हो, युके
युकेबाट है। ल उहाँहरू
तपाईँलाई घुमाउनु भयो, कति राम्रो कति राम्रो।
होइन, रमाइलो भएर यहाँ सरसँग है भेटघाट भयो।
एउटा खाता छैन, हेर्नु हेर्नु त्यहाँ छ।
अर्कोमा पो छ कि,
होइन
कुन झोलामा बोकिराख्नु
अर्कोमा पो छ कि, झोला
अहिले
भने तिमीहरूले?
पनि फेरि कम्तै बोक्दिउँ न हामी।
न, अहिले भोलि आउँछ, मिसेस पनि आउँछ कि।
हो,
ल भोलि
भोलि अहिले त हामी जस्ट उहाँ नम्बरी साहब लिएर आयो कि हामी त सँगै भर्ती, एउटै स्कुल है, एउटै नम्बर त्यस्तो।
ए भोलि आउँदै हुनुहुन्छ? ए लु लु त्यसो। हो र?
ए ल
ए अँ ए भोलि
हजुर, त्यस्तो। मेरो छोरी पनि आउँदैछ तल।
ए ल ल सँगै भेटेर जाऊँ न त मास्टर फेरिमा।
छोरी पनि आउँदैछ, ठिकै छ। हुन्छ हुन्छ हुन्छ।
ल
भोलि आउनुहुन्छ नि तपाईँहरू फेरि?
भोलि यसो चस हेर्ने मात्रै कि अहिले चाहिँ।
अँ
ल अहिले हेरेर जानु न होइन।
अहिले हेरौँ न। मिर दोर्जे वाइबा
म त हेर्नु न ग्रान्डफादर चुम्लुङको मिटिङ बल्ल सकेर उहाँसँग भेट भएर चासोक्तङ नामको लागि क्या तयारी हुँदैछ होइन?
हजुर, नम्बरी साहब त अब उहाँ त यहाँको त लिडरै हो नि, अब के भन्नु है, उहाँको त एक्सप्लेन गरेर साध्यै छैन नि।
बल्ल पहिलो मिटिङ, अब नेक्स्ट मिटिङको लागि चाहिँ तयारी
ल उहाँ चाहिँ यहाँ श्रमदान चौताराको दाता हुनुहुन्छ।
गर्नै पर्यो। एउटा चाड हुनुपर्छ है। कतिले नमान्ने भन्छ, नमाने कहाँ हुन्छ।
उहाँको नाम चाहिँ के पो भन्नुभयो दाइ?
दोर्जे भन्छ
मिर
मिर दोर्जे
होइन,
दोर्जे वाइबा हजुर, मेरो बुद्धिस्ट
वाइबा,
दोर्जे वाइबा।
नाम हजुर।
ए
मिर दोर्जे वाइबा उहाँको है।
वाइबा लामा तामाङ हो हजुर, म चाहिँ तामाङ हजुर।
मिर दोर्जे वाइबा। ल तामाङ हुनुहुन्छ, नामले नै थाहा पाइयो होइन।
तपाईँको घर त कता पो?
उहाँ हेर्नुहोस् त, उहाँले चाहिँ एउटा के अरे दामी
मेरो घर तल, मेरो यहाँ गणेश चोकमै छ होइन,
ए धरानै होइन त?
चौतारा दिँदै हुनुहुन्छ।
धरानै यता
ए ल
पुरानो घरको डेढ
काठमाडौँ छ, हामी तेह्रको हामी सँगै।
चौतारा, श्रमदान चौतारामा चौतारा दिँदै हुनुहुन्छ।
हामी धेरै कुराहरू गरेर त जोड्यौँ न, जे होस् हाम्रो कामको लागि डिटेल्समा मात्रै जोड्यौँ क्या।
जस भान्जाले कन्टिन्यू है है।
ल
रमाइलो हुनुहुन्छ।
हेलो, के छ इन्जिनियर साहब?
ल ठाउँ हेर्न जाउँ न त। ल हामी जाउँ यता।
मिर दोर्जे सर, सर सर हजुरको मास्क खोल्नुहोस्, हामीले चिन्नु परेन हजुरलाई।
ओहो ल सबैले
ल
हजुर, तपाईँहरू त उसमा लाउनुहुन्छ, अहिले नलाउनु।
चिन्नु पर्यो नि त होइन।
ल ल ल रोकेर राख्छौँ भोलि भोलि।
युट्युबमा नआउनु चाहिँ भोलि पऱ्यो फेरि आउँदा है।
ल
ए
अहिले
ओके ल।
ल ल आज चाहिँ हामी यो क्लिप मात्रै राख्नुपर्ने अवस्था होइन।
चाहिँ प्लिज अहिले नलाउनु, अहिले चाहिँ नलाउनु।
ल अहिले साँझमा आउनु भएको छ चौतारा, चौतारा हेरौँ।
तल देखि सर हाँसो
ल हामी आइपुग्यौँ है।
छेउमा आइपुग्यौँ।
यो ड्रम राखेको छ कि त्यसले गर्दा त्यो साइड
ल अहिले चाहिँ
ल हजुरको चाहिँ ठ्याक्कै यहाँ परेको छ बाटोकै छेउमा।
एउटै साइज हो।
यो चाहिँ ठ्याक्क हाम्रो एक्जिट हुने बाटो हो, ठ्याक्कै यहाँनिर यो ड्रम राखेको छ है।
जी जी जी
यो जुन प्लट छ नि, यो प्लट
जी जी।
यति साँझको समयमा उहाँ
ठ्याक्कै यहाँनिर बस्छ दामी तरिकाले,
यहाँ के बेन्च हुन्छ?
चाहिँ आउनु भएको छ।
यता आउँदैन, ठ्याक्कै यहाँ
अहिले
बेन्च हुन्छ,
चौतारा
उहाँ चाहिँ कहाँ हो भनेर,
चौतारा
बेन्च हुन्छ,
कहाँबाट धरान
होइन होइन,
बेन्च जस्तै
बेन्च।
कतिबाट भनेर अहिले म जोड्नेछु।
एनिमल्सको उमा छ सबै हाम्रो।
त्यो सिमेन्टको हुन्छ होइन भन्छ?
ठाउँ
होइन होइन, यो चाहिँ रोबिङ फाइबर ग्लासबाट बनाउने, सिमेन्टको उ नहुँदो रहेछ कि अलिकति घामपानीले त पछि लेउ आउने के हुने हुँदो रहेछ।
अच्छा अच्छा, ओ राइट राइट। हजुर हजुर जी जी।
अनि यसको चाहिँ तपाईँको सायद ड्रागन हो उहाँको।
हो
हामीतिर बुद्धिस्टहरूको चाहिँ यो ड्रागन भन्ज्याल चाहिँ त्यो एनिमलहरूको भन्नुभएको थियो नि त।
हजुर हजुर सबै एनिमल्सहरू यहाँनिर।
त्यसमा चाहिँ हाम्रो यो बुद्धिस्टहरूको चाहिँ यो ड्रागनको चाहिँ
हजुर
हो, शुभ कार्यमा
एकदम फेमस हो कि।
राम्रो हो सुरुमै।
ओहो
राख्ने चिजहरू चाहिँ त्यो रहेछ।
त्यो तपाईँले नि त्यो स्केच गर्नुहुन्छ नि त्यो ड्रागनको, त्यो चाहिँ मलाई एकचोटि देखाउनुहोस् कि।
हजुर।
हुन्छ हुन्छ
होइन त्यो तपाईँलाई बनिसकेकै छ
अनि त्यो अनुसार हजुर।
यो सबै अकुपाई भइसक्यो।
कि?
हजुर।
हजुर सबै यहाँनिर एउटा
म त नम्बरी उहाँदेखि फोन गरेँ गरेँ भन्छ होला क्या। अनि ल है, त्यही त तपाईँले मैले एकचोटि भनेको थिएँ कि।
मलाई थाहै भएन।
उहाँले नि अन्तिममा भेट्यो।
होइन, तर यताउति पनि हाम्रो नाम फरफस्टै हुन्छ कि त्यो पार्क, भुपु पार्क।
यता यो तल पुलतिर यतातिर छ नि त्यो त।
यस्तो छ पुरै यो यहाँनिर चुरामा पाइप बोक्दै गरेको हुन्छ, एउटामा ढुङ्गा बोकेको आन्टीले, यता
ल अहिले चौताराको भिजिट।
हजुर हजुर।
अङ्कलले पाइप बोकेको। अनि यहाँ चाहिँ 5-6वटा हात हुन्छ, तल यस्तै मुठी हुन्छ, यहाँ चाहिँ औजारहरू हुन्छ। अनि बिचमा एउटा ठुलो हात हुन्छ, त्यसले चाहिँ अनि झन्डा समातेको हुन्छ यहाँ चाहिँ।
ए हजुर।
अनि यहाँ चाहिँ गिटी कुर्दै गरेको त्यस्तो छ। अनि यता यो अब अहिले काम भइरहेको छ धमाधम।
आज हामी यति रातिसम्म पनि हाम्रो गेस्टहरू युकेदेखि आउनुभएको आजै, त्यही भएर उहाँको पनि यहाँ एउटा संरचना थियो खोलेसा, त्यसको लागि चाहिँ हामी राति भए पनि फिल्ड भिजिट गराउँदैछौँ।
यो चाहिँ ढुङ्गाको, यो चाहिँ हाम्रो गाउँघरको स्टाइल गर्नुभएको
राति भए चाहिँ के गर्यो भन्दा
ल
मौलिक, एकै खालको नगरेर यहाँले यो फरक छ फेरि। ब्लक गरेर त्यो छानाहरू बाँसको डिजाइनमा बनाएको छ। यहाँनिर चाहिँ बिरुवा रोप्दै गरेको एउटा मूर्ति हुन्छ, त्यस्तो छ। यतैबाट झर्दै जाउँ है त, बिस्तारै गर्नुहोस् है, लड्नुहोस् है।
ल अब पछि चाहिँ लाइट राखेर झलमल बनाउनुपर्छ है।
टर्च बालेर होइन बिस्तारै जाउँ। ल यहाँबाट झरौँ हामी है।
ढाक्रे हो, यो चाहिँ ठुलो भारी बोकेको बेलाको
अब साँझको समय आउनु भएको छ है। उहाँ चाहिँ अब युकेबाट र अहिले अब यहाँ संरचनाहरूको काम सकिएको छैन नि त।
यो पनि ड्राइगनकै धारा, यही साइजको चाहिँ डिजाइन छ कि। यही चाहिँ तपाईँको साँचोबाट यहाँ निकालेको मैले ड्राइगनबाटै।
ल
ड्राइगन चाहिँ एउटा शुभ अरे नि पानीहरूको लागि पनि भनेर मैले यो ड्राइगन गरेँ।
अच्छा अच्छा, जी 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 जी।
यही ड्राइगनहरू तपाईँकोमा त्यहाँ रहने राम्रो देखिन्छ, बिचमा हुन्छ कि, अनि उसको काखमा बसे जस्तो यस्तो यस्तो हुन्छ।
अँ हजुर जी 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 जी।
यो बलियो पनि घाम पानीले नि केही हुँदैन।
अँ
के को यो?
यो फाइबरको रोपिङ फाइबर
डब्लुआर फाइबरको हो यो।
ए है फाइबर, अच्छा अच्छा अच्छा।
ग्लास हो। यो तपाईँको कलर पनि जाँदैन, यो त यत्तिकै हड्डी जस्तो हो।
अँ
त्यहाँ त्यस्तै बन्ने हो, यही भन्छ।
ल ठिक छ भने ल।
फेस चाहिँ यही हो भनौँ न,
तपाईँ यिनीहरू चाहिँ अलिअलि
हजुर
यही फेस हो।
यो अलिअलि थपिन्छ यहाँ चाहिँ।
अँ ड्रागन त यही त हो।
अनि त्यसपछि टक्क उसको विङ्स जस्तै आएर चाहिँ ट्याक्क
हजुर हजुर।
त्यहाँ चाहिँ बस्ने हो।
उसको काखमा बस्ने टाइपले बनाएको छ क्या।
जे अँ मैले त्यो तपाईँहरूलाई एउटा उयो पठाएको थिएँ नि होइन, त्यो चाहिँ ठ्याक्कै अँ त्यस्तै अब भनौँ न त्यो अँ त्यसैले गरेर बनाउँछु न।
हजुर हो हेरेँ मैले। हजुर त्यस्तो छ। अब यो लगभग हामी सक्दै सक्दै जाँदैछौँ। हजुर पनि ठिकै बेला आउनुपर्छ, तर यो माथिल्लो स्टेपको चाहिँ एउटा एक महिना लाग्छ।
ए ठिक छ ठिक छ। अँ होइन, मेरो अझै छ कि 2 हप्ता जस्तो म बस्छु होइन।
यो चाहिँ अब अलिकति हजुर ए
ए
अँ
ल 2 हप्ता
त्यतिखेरसम्म केही
त्यतिखेरसम्म हामी हजुर म्यानेजमेन्ट।
बस्नुहुन्छ अरे
हाम्रो वर्कआउट भइसकेको हुन्छ।
जी जी।
यस्तो छ यो चाहिँ।
हजुर अँ यो चाहिँ है पहिला पहिला अब हामी पाहाडतिर है अप एन्ड डाउन गर्दा यही बाटो त हो नि,
डाक्रे।
हो नि, यो चाहिँ ठुलो साइजको भारी बोक्ने दुई खालको गरेँ कि एकै खालको किन भनेर।
ढाक्रे बोकेर। हजुर हजुर। अँ जी जी जी।
यो चाहिँ सानो ढाक्रे हुँदो रहेछ, तर यस्तोहरू सानसानो बोरामा भयो भने गह्रौँ चिज बोक्ने त्यस्तो हुँदो रहेछ यो चाहिँ।
नुन बोक्ने। यो सानो ढाक्रे। अँ हो, सेम हो नि, यही हो नि ढाक्रेको जिएसएसलाई।
हजुर यो छ, म बाटो खोलिदिन्छु है, पक्नुहोस् है, यहाँ किन भेटिरहेको।
ल यहाँ चाहिँ बन्द गरेर निस्किसकेको हो नि त, त्यही भएर अहिले
यो रुख चाहिँ ठिक भएछ।
नम्बर आउनुभएको थिएन त्यतिखेर?
फेरि
होइन, आएको नि।
अन्त त झन् यतै है।
होइन, मैले ख्यालै गरेँ रुख चाहिँ, रुख ठुलो रहेछ।
अँ
त्यति धेरै चाहिँ आउनु भएको छैन होला।
होइन, यो मास्टरको ओपनिङमा है।
नम्बर अब अरूतिर व्यस्त हुनुहुन्छ है।
हो
होइन, पहिला यो उ त हामीले गरेको त हो माथि
हजुर
ओपनिङ त
हो
हजुर, गोर्खा चौधरी
ट्याङ्कीहरू, पानीहरू, योहरू त सबै त हामीले गरेको।
हो, अहिले पछिल्लो समय
हाम्रो पूर्ण साहबहरू होइन यतै हुनुहुन्छ नि।
हामीले त गरेको त गोर्खा
गोर्खा
हो।
ट्रस्टको पैसाहरू उनीहरूलाई डिमान्ड गर्ने नै हामी।
ल अहिले चाहिँ फर्किँदै हुनुहुन्छ है। अब फेरि उज्यालोमा पनि आउनुहुन्छ उहाँहरू। र यस्तो छ साँझको समयमा होइन, भोलि होइन।
भोलि।
ल स्कुटी निकाल्दै आउनु होला। यस्तो छ है। आज चाहिँ साँझसम्म हामी श्रमदान चौतारामा र दर्शक महानुभाव आजलाई यति नै जानकारी दिएँ।
पुरै रुखको डिजाइनमा।
थप जानकारी अर्को भिडियोमा भन्दै अब हस् त
हुन्छ, सहयोग
तपाईँ फेरि त्यो।
नमस्ते।
हजुर।
ल अहिले छुट्टी पनि सक्नु भएको छ है।